यता न्युजिल्यान्डको कहानी पनि त्यस्तै नै हो। जम्मा 50 लाख पपुलेसन भएको यो देशमा दिनकै 201 जना मान्छे चाहिँ देश छोडेर जान्छन्। यो वर्षको जुलाई 2025सम्ममा मात्रै पनि झन्डै 73,500 जति चाहिँ लङ टर्मको लागि देश छोडेर गए। यसरी न्युजिल्यान्ड छोडेर जानेहरूमध्ये सबैभन्दा धेरै चाहिँ अस्ट्रेलिया जान्छन्। झन्डै 58% गएका थिए 2024को डाटा हेर्दाखेरि। त्यो भनेको 40,000 जति मान्छे चाहिँ अस्ट्रेलिया जान्छ। अब यहीँ जन्मेका किवीहरू होइन, अब विदेशको अनुभव लिनलाई, नयाँ ठाउँ देख्नलाई, केही स्किल सिक्नलाई अथवा पढ्नको लागि जाने ट्रेन्ड त अब पहिलेदेखि नै थियो। त्यस्तो मान्छेहरू चाहिँ प्राय धेरै बस्यो भने पनि 10देखि 15 वर्षसम्म बस्छन् विदेशमा, अनि फर्केर प्रायः जसो चाहिँ न्युजिल्यान्ड नै आउँछन्। तर अब अहिले नयाँ ट्रेन्ड के छ भने 2023को जुलाईदेखि चाहिँ अस्ट्रेलियाले न्युजिल्यान्डको नागरिकहरूलाई चाहिँ पर्मानेन्ट रेसिडेन्सको पाथवेमा नगइकन सिधै सिटिजनसिपको पाथवे चाहिँ खुल्ला गरिदिएको भएर चाहिँ इमिग्रेन्ट किवीहरू पनि धेरै अस्ट्रेलिया मुभ हुन थालेका छन्। अब अस्ट्रेलियाको कम्पेयरमा चाहिँ अब यहाँनिर जब अपर्च्युनिटी पनि कम भयो सानो मार्केट भएको कारणले, अनि पेको हिसाबले पनि अरू धेरै कुराले गर्दाखेरि चाहिँ मान्छेहरू मुभ भइरहेछन्। स्किल र ट्यालेन्टहरूको लागि चाहिँ न्युजिल्यान्ड एउटा ट्रान्जिट कन्ट्री जस्तो बनिरहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु है त।